उसलाई को जसको पनि बच्चालाई ल्याएर यहाँ नगर।
ए सुन्नु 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 सुन्नु।
नानी सुन्नु, के अरे दिदी, के अरे रितिका दिदी सुन्नु त, के अरे बच्चाले के भन्छ अचेल मलाई, तिनीहरू जे पनि बोलेको मैले तिनै लाइभ हेर्न आउने, तिनै युट्युब च्यानल हेर्न आउने, के म बोल्न नआउने भन्छ के मेरो बच्चा, त्यो भन्ने भइसक्यो, बुझ्नुभयो?
तँलाई मैले
उनीहरू बोलेको मैले हेरिरहन हुने, मम्मी म बोल्न नमिल्ने भन्छ।
होइन
अर्को कुरा सुन्नु, 1 लाख रुपियाँको लागि गई भन्यो, आजको दिनसम्म दिपक थापाले 1 रुपियाँ हाल्न नहुने, मेरो साथमा छोरो एउटा जङ्गलमा बसेको मान्छेले छोरो जङ्गलमा छोडेर आउने कि म मेरो पैसा उठाएर त्यही लाख लगाएर पाल्न खुवाउन आउने ल भन्नु त? 1 लाख रुपियाँ मात्रै फसेको रहेछ, हुन त मेरो कारणले पैसा उता तिरेको होला, 1 लाख रुपियाँ फसेको रहेछ नाना।
अब मैले यत्तिकै यो बुढा पाले मलाई के यार, कसम यार।
1 रुपियाँ। ए शान्ति दिदी चुप लाउनुहोस्, तपाईँले पनि बिहान गरेको कल सबै सुनेको छु, म सँगै छु कवितासँग। यसरी यी दही चाम्रे कुरामा कोही नपर्नु होला, पारुले के बोलिन् कति बोलिन् सबै छ। आज पनि सुसाइड गरी दिपा शर्माले भनेर हामीलाई कल आएको छ।
सुन्नु सुन्नु, मैले केही नगर्नु कसम भन्ने, तिमीलाई पनि माया गर्छु म, केही गर्दिनँ तिमीहरूलाई मैले अन्याय
सानो कुरा सोच्नु भएको छ तपाईँहरू, मजाक बनाउनु भएको छ तपाईँहरू। सुन्नु सुन्नु
बाबुलाई मलाई बाबुलाई माया लागेको कसम झुट बोलेको तिमीलाई माया लागेको होइन।
सुन्नु सुन्नु, मेरो बच्चाले चप्पल लगायो, ल ठिक छ, मेरो खुबीले मैले तपाईँसँग हात मागेर ऊ त्यो ठक्का चाहिँ मैले दुनियाँका ठक्का चाहिँ म ठगेर हात थापेर खाएको छैन। मेरो छोराले चाहे चप्पल लाओस्, चाहे हुडीको जाडोको सिजनमा हुडी लाउँदा तपाईँहरूलाई पिर पऱ्यो होइन, परेको थियो नि भन्नु त। म त्यही बच्चाको लागि खुवाउनको पैसा उठाउन जाँदाखेरि तपाईँहरूलाई बच्चा म साथमा, मेरो बच्चा मेरो साथमा लिएर हिँड्न नपाउने तपाईँहरूले जज गर्ने हो? हँ, पढाइ बिग्रिन्छ भन्ने मलाई थाहा थिएन। दुनियाँका स्वास्नीहरूलाई श्रीमतीहरूलाई पैसा पठाएर दिपक थापाले मन्जु क्षेत्रीलाई मुद्दा हाल भनेर घिसटेको घसटेको, कहिले साइबर, कहिले परिषद, कहिले सिआइबी, कहिले सिटिबिटी, कहिले कहाँ हालेर पैसा भाडा हाली हाली पठाउ गर्दी गर्दी पठाउँदाखेरि त कसैले देखेन। त्यो बेलामा त दुःख पाएन छोराले, पायो पाएन नि त। मैले हिजो मैले छोरालाई बोल्न लगाएको थिएँ, साथमा भएको छोरो वरिपरि लाइभ चलाउँदै गर्दा देखिँदैन नाना, मैले छोरो बोल्न लगाएको छु, तपाईँहरू मेरो यति सुन्नु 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 Shanti sister, stop it please, stop it, stop it.
मैले सुन्नु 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 सुन्नु, हजुरलाई मैले भन्छु, हजुरलाई मैले के भन्छु भन्दाखेरि बाबुको माया
मैले भनिरहेको छु, नेपालमा आएपछि भेट्नुहोस्, त्यही द्वादश गरौँला। हिजो बिहान दिपक थापाले त्यति बोलिरहँदाखेरि के भयो?
हजुरलाई भेट्छु पनि, टक टु टक भेट्छु पनि गर्छु हजुरलाई मैले, बुझ्नुभयो?
सुन्नु ल ल ल, यस, म रेडी छु, I'm waiting, वेटिङमा छु तपाईँको।
अनि अर्को कुरा
अर्को कुरा सुन्नु
होइन, मलाई कस्तो भन्दाखेरि बाबुलाई देख्दाखेरि माया लाग्यो। अफकोर्स मलाई बाबुलाई देख्दा नि भगवान् कसम, अहिले मेरो सिलेर आयो नि भगवान् कसम बिर्सेर भर्खर गइदिन्थेँ मैले बाबुलाई, थाहा छ?
न, अर्कोले दिएको मायाले कहिले पनि माया हुँदैन क्या, बुझ्नुभयो?
तर होइन, तर सुन्नुभयो बाबुलाई त्यस्तो हजुरले सदा राख्नु भएको रहेछ त।
दिपा शर्माले धरधरी रुँदै फोन गर्छे,
अनि।
शान्ति प्लिज, तिमी नबोल्देऊ न, म शान्ति नरिसाउ है।
अहिले पनि दिपा शर्माले स्टिल कोही यहाँ रुवाना र धुना गरेको छ, कोही यहाँ रुना दिपा शर्मा जेल जाने भाइ भनेर रुँदैछ दिपक थापा, उसले मलाई मिलाइदिनुहोस् भनेर भित्रभित्र रोएको छ, भित्रभित्र मलाई कुरा आइरहेका छन्।
पालै पालो बोल।
अनि म 1 लाख उठाउनै जान त मैले मेरो बच्चालाई खुवाउने पैसा उठाउनै जान त पऱ्यो त मैले चाहे 1 लाख हो चाहे 4 लाख हो, यसले देखेको छ।
ए लाज सरम पच्यो कि तेरा पोइहरू चार चारवटा नाठा के गर्नलाई ल्याइदिएस्? अनि तँलाई पैसा पठाइन पर्ने मैले? तेरा चारवटा नाठा पाल्नलाई मैले पैसा पठाउन पर्ने भन त?
ए तँलाई पैसा पठाइ भनेको होइन, तँलाई पैसा पठाइ भनेको होइन, म मेरो पैसा उठाउन हिँड्दाखेरि बच्चा मेरो साथमा आएको हो।
तेरा नाठा पाल्नलाई मैले पैसा पठाउन पर्ने? तेरा नाठा
म त सक्दिनँ। नो, मलाई यो बुढाबुढी नै यसरी बोल्छ भनेर होइन, म त सक्दिनँ साथी हो, देख्न सक्दिनँ यो बुढाबुढीको यस्तो रूप देख्न। सो सरी दुईजनै, मलाई दुईजनाले माफ गरिदेऊ। तिमीहरूको खुट्टा ढोक्छु म, बुढा र बुढी यसरी झगडा गराएर चाहिँ लाइभमा राख्न चाहिँ सक्दिनँ म। तिमीहरू राम्रै तरिकाले गफ गर्छौ कि भनेर मैले सोचेको थिएँ। सरी, मलाई भ्युज कमायो भन्छ भोलि टिकटकमा सबैले भ्युज कमाउनको लागि दुईजना ल्याएर राख्यो, बुढाबुढी झगडा गरायो भन्छ। यो भन्ने मैले पनि त्यही हो, म कसैलाई पनि यो गर्न दिन्न। म कसैलाई यहाँ मोनिटर तान त यहाँ कसैलाई गेस्टमा तान त यहाँ कसैलाई दुइटै बोल्न पाउँदैन, छोडिदियो। अघि दिपक भाइ बोलेको थियो, पछि बुढी आयो, उसलाई पनि ठाउँ दिन पर्छ। हामी त को हो र? मैले ठाउँ दिएको, दुईजना झगडा गर्न थाल्यो। अब मलाई भ्युज यहाँ त हेर्ने हो सबै, रमित हेर्ने। सुतेछौ कोही नेपालमा? तिमीहरूको छेउमा बुढा छैन? सुत भन्दैन तिमीहरूको बुढाहरूले? अब म सक्दिनँ तिमीहरू दुईजनालाई बुढा बुढी ल्याएर लडाउन चाहिँ सक्दिनँ म यहाँ। तिमीहरू दुइटै मेरो लागिमा दुइटै बराबर हो। मलाई कोही तलमाथि कोही पनि लाग्दैन। गर्यौ गल्ती दुईजनाले गर्यौ गल्ती, सम्बन्ध बिग्रिनु बुढा र बुढीको दुइटैको गल्ती हुन्छ, त्यो मलाई पनि थाहा छ।
हाम्रा पनि सम्बन्ध खराब भएको, म आफू मात्रै क्रेडिट लिन्न, मेरो पनि खराबीको कारणले हाम्रो पनि सम्बन्ध खराब भएको। एकजनाले मात्रै कहिले ब्लेम गर्न हुँदैन बुढा र बुढीमा, दुइटै खराब हो हामी, दुइटै खराबको कारणले सम्बन्ध बिग्रिन्छ। यो कुरा जहिले एक्सेप्ट गर अनि मात्रै सम्बन्ध खराब सम्बन्ध पनि खराब भएर गयो भने अन्त्य त होस् न। जब आफूले आफूलाई हामी इगो लिएर म सही हो तिमी खराब हो भन्न सुरु गर्यौ भने त्यो सम्बन्ध कहिले कहिले त्यो अन्तिम पनि हुँदैन रहेछ के। त्यसो पो त अब दुईजना रमाइलो गरिरहेको छ होइन, बुढाबुढी खुट्टा बोकाएर यसो गरेर होइन, यहाँ मेरो त बुढा पनि हेरिरहेछ अरे, कम्ता मजा भएको छ तिमीहरूलाई? उनीहरूको टाउको कति दुखेको छ, त्यो बच्चालाई कति गाह्रो भएको छ। अहिले हेर त त्यो बहिनी घरमा छैन अहिले, हेर त त्यो बच्चाहरू कहाँ छ, त्यो बच्चाहरूलाई कति पीडा छ। बाउ आमाको गल्तीले बच्चालाई पीडा हुन्छ हेर। सो मैले सबैलाई निकालिदिएँ, दुईजनै नरिसाई तिमीहरू दुईजना प्लिज। तिमीहरू भाइ पनि त्यत्तिकै होस् र बहिनी पनि त्यत्तिकै होस्। त्यो मिनिङ यो होइन कि फेरि पिपल पाती रहेछ नाना त यता पनि ठिक्क उता पनि ठिक्क, त्यो चाहिँ होइन। म फेरि है तिमीहरूको पारिवारिक कुरामा म जान्ने भएर तँ खराब तँ सही भन्न चाहिँ म चाहिँ सक्दिनँ, किनभने परिवार तिमीहरूको तिमीहरूलाई थाहा छ, तिमीहरू दुईटालाई मजाले थाहा छ कि तिमीहरू के कुराले सम्बन्ध खराब गर्यौ, त्यो तिमीहरू दुईटालाई बाहेक कसैलाई पनि थाहा छैन, बुझ्यौ नि? त्यही भएर म केही दुईजना निकाल्थेँ। बाबा डरै लाग्यो, दुईजना त पक्किल पक्किल सुरु गर्यो त नि भाइ। युज गरिरहेछन्, कसैले पनि युज गरेको छैन। मलाई यो युज गरिरहेछ भने सब मलाई नभन्नु है, म आफै आएको हुँ, बिचरा उनीहरूले लिएको पनि होइन, म आफै आएको हुँ। यसमा के रहेछ त होइन, गल्ती भन्दा पनि के चाहिँ रहेछ यिनीहरूको भित्र के भएको रहेछ भने म आफै बुझ्न आएको। यहाँ मलाई कसैले ल्याएको होइन, मलाई कसैले प्रयोग गरेको होइन, मैले आफै लाइफ खोलेको हुँ। म त्यस्तो नबुझ, त्यस्तो डम्प पनि छुइनँ क्या म, बुझ्नुभयो नि? कहाँ बोल्ने कति भन्ने कुरा मलाई राम्रो थाहा छ, मलाई राम्रो थाहा छ। म यहाँ कसैले प्रयोग गरेका छैन, त्यो मलाई कसैले बाउको गल्ती हुँदैन, बाउ त कमाउन गएको हुन्छ, तर घरको नस्माली केटा खेलाएपछि कसको गल्ती हुन्छ? रिकी अब के गर्छस् बाबु? त्यही त यिनीहरूले त आफ्नो सम्बन्ध खराब सकिहालेको भए पनि हुन्थ्यो, भन्नु सजिलो छ। उनीहरूमा इगो भएपछि सम्बन्ध सकिँदैन, थाहा छ? हामीमा इगो भएपछि। हाम्रो सलिना गयो, तिमी निस्क्यो होला सायद। सलिना त आमाले गाली गर्नुभयो होला, निस्क्यो होला है। सलिना यहाँ त बाहिरै निस्केछ केटी त, लाइभै छोडेर गएछ कि लाइन गयो कि छैन। आयो दिदी हजुर, म त कसैलाई आमै त भएको छैन होला टुलिप सायद। महिलाले यौन प्यास रोप्न कहाँ बारीमा, कहाँ कहाँ रोप्ने हो र? खेतमा, कता काल्लामा, कता रोप्नु पर्यो? छोराले बाउसँग भिख माग्नु पर्ने हो र नाना? बाउको कर्तव्य बच्चाले सिकाउनु पर्छ 1 सालदेखि 12को। फेरि यस्तो बारीमा दिदी आया के गर्नु है, के गर्नु, हाम्रो मजाक त गर्ने हो नि, अर्काको सम्बन्धमा प्याच्च बोल्नु, अब बहिनी गलत भाइ गलत भन्न सकिँदैन, उनीहरूको पारिवारिक कुरा हो। दुईजना ल्याएर लडाउन चाहिँ सकिनँ, दिदीले झारिदियो भने नरिसा तिमीहरू। उता उसलाई देख्यो बहिनीलाई, मन्जुलाई देखेर भाइ आइहाल्यो, भाइ माथि चढिहाल्यो होइन, माथि आइहाल्यो।